Channel.com.
नमस्कार दर्शकहरू, यहाँलाई हृदयदेखि स्वागत गर्न चाहन्छु। उपस्थित छु म दीपक। अहिले हामी सीता अर्गानिक एग्रोमा आइपुगेका छौँ र विशेष गरेर सीता अर्ग्यानिकले जुन किसिमको जमराहरू उत्पादन गरिराखेको छ यति बेला, वास्तवमा यो जमरा उत्पादन उहाँले गर्नुको पछाडिको कारण धेरै त्यस्ता बिरामीहरू जमरा सेवन गरिसके पश्चात क्यान्सर जस्ता भयानक रोगहरूबाट पनि निको भएका छन्। वास्तवमा दर्शकहरू, जमरा एउटा सामान्य हिजो हामीले जन्मेदेखि जमराको बारेमा सुन्दै आएका छौँ, जमरा के हो भन्ने विषयमा हामी सुन्दै आएका छौँ, देख्दै आएका छौँ, प्रयोग गर्दै आएका छौँ। जमरा लगाउने अथवा जमरा पहिरने, दसैँमा प्रयोग गर्ने कुराहरू छ, तर जमराले यति ठुला ठुला रोगहरू निको पार्न सक्छ भन्ने कुरा चाहिँ यो भर्खरै भर्खरै थाहा हुँदै आएको छ र यसले धेरै ठुला क्यान्सर जस्ता रोगहरू पनि निको पारिसकेको छ। वास्तवमा आज जमरा, एउटा अर्ग्यानिक जमरा, जैविक जमरा उत्पादन गर्नको लागि चाहिँ हामीले कुन तरिकाबाट उत्पादन गर्नुपर्छ अथवा जमरा उत्पादन गर्नको लागि अर्ग्यानिक जमरा उत्पादनको निम्ति हामीले कुन तवरबाट त्यसलाई निर्माण गर्नुपर्छ, यहाँ तालिममा आउनुभएका सहभागीहरूसँग कुराकानी गरौँ र उहाँहरू किन के कस्ता कारणले जमराको तालिम लिन आइपुग्नु भएको छ, जमराले के कस्ता किसिमको काम आजको दिनसम्म उहाँहरूको जीवनमा काम गरेको छ, त्यही विषयमा बुझ्नको लागि हामी अहिले सीता अर्गानिक एग्रोमा आइपुगेका छौँ र यहाँ रहेका विभिन्न महानुभावहरूसँग म कुराकानी गर्न लागिरहेको छु। नमस्ते, तपाईँको नाम?
नमस्ते, मेरो नाम पासाङ लामा शेर्पा हो।
पासाङ लामो।
हजुर, म धरान 18बाट हो, सुनसरी जिल्ला।
ओके, पासाङजी कहाँबाट? धरानबाट आउनुभयो?
हजुर, म पहिल्यैदेखि यहाँ युट्युबमा हेरिरहेको थिएँ है, यताउता खोजिरहेको थिएँ।
कसरी थाहा पाउनुभयो?
अरू मेरो बाबाले भन्नुभएको थियो यस्तो यस्तो छ भनेर, त्यहीबाट थाहा पाएर यहाँ ट्रेनिङमा आइपुगेको छु।
तपाईँको चाहिँ कसलाई के समस्या?
मेरो सबैभन्दा मम र ड्याड नै हुनुहुन्छ। अब ममको थाइरोइड हो, थाइरोइड अपरेसन गरेको लगभग त्यस्तै 7-8 वर्ष भइसक्यो। अन्त यसो यो कुरामा चाहिँ थाहा थिएन, अब जमरा हुन्छ चाहिँ भनेको थियो, तर यसरी औषधिको प्रयोग गर्छ भन्ने चाहिँ थाहा थिएन है। अनि त्यस्तै यहाँदेखि ट्रेनिङ लिएर जानुभएको रहेछ एकजना आन्टी, उहाँकोबाट हामीले जमरा अब किनेवरी सेवन गर्दाखेरि चाहिँ त्यहाँ अलिक सुधार आयो। अरू त्यहाँ रिपोर्ट चेक गर्दाखेरि चाहिँ धेरै कममा आइसक्यो र थाइरोइड।
ए
पहिले त अब धेरै औषधि खाइबस्नु पर्थ्यो, अब औषधिको अलिक चाहिँ त्यो घटाइदिनु भयो क्या डक्टरले, धेरै सुधार आउनुभएको छ, तपाईँले यसरी नै गर्नुभयो। अनि त्यहाँदेखि अलिक पत्ता लगाउँदाखेरि फेरि ड्याडीको पनि त्यस्तै भयो, उहाँको पोस्टेज छ, अनि पोस्टेजमा उहाँले पहिल्यैदेखि औषधि खाँदै हुनुहुन्थ्यो। अनि त्यस्तै जमरा सेवन गर्दाखेरि उहाँको फेरि पोस्टेज अलिक नर्मलमा आयो क्या।
ए
नर्मलमा आउँदाखेरि चाहिँ अनि बाबाले त्यहाँदेखि चाहिँ अब जमराले यस्तो राम्रो गर्दो रहेछ होइन, अब हामीले त्यही मात्र किन किन हामी पनि अब लिउँ न ट्रेनिङ है, ट्रेनिङ लिउँ न, हामी ट्रेनिङ लिएर आफ्नोलाई पनि अरूलाई पनि है सहयोग हुने गरी गरौँ। अनि त्यहाँदेखि ड्याडी मम्मी अस्ति नै आउनुभएको थियो यहाँ, अनि म्यामसँग कुरा गरेर मम्मी आउने खासै थियो है, अनि मम्मी अलि अब सन्चो हुनुहुन्न, त्यही भएर छोरी आएको अब ट्रेनिङ गरेर मम्मीको लागि।
ए ल, thank you very much. नमस्ते,
नमस्ते, मेरो नाम चाहिँ सुशीला तामाङ, रसुवा जिल्लाबाट।
कहाँबाट? रसुवाबाट।
हजुर, मैले युट्युबबाट हेरेको थियो।
कसरी थाहा पाउनुभयो यो ठाउँ? ए, समस्या चाहिँ कसलाई तपाईँको
समस्या मलाई र हस्बेन्डलाई, मम्मी बाबालाई नै।
के भएको?
मलाई चाहिँ महिनावारीमा गडबडी भइराख्ने अनि हस्बेन्डलाई चाहिँ नाकमा सास फेर्न गाह्रो हुने,
ए,
अनि बुवा मम्मीको चाहिँ टाउको दुखाइ 12 महिना भइराख्ने र बुवालाई चाहिँ थाइरोइड रोग लागेको छ।
यो जमराको जुस खान थाल्नु भएको चाहिँ कति भयो
मैले जमराको जुस खाएको चाहिँ यहीँ आएर हो।
यहाँ? अरे कति परिवर्तन पाउनुभयो?
हजुर, परिवर्तन भन्नाले अहिले मैले थाहा पाएको चाहिँ छैन।
ए, तपाईँको परिवारमा काम गर्छ भन्ने तपाईँलाई विश्वास चाहिँ छ, तर काम गरिहालेको स्थिति चाहिँ होइन।
मैले खाएको त दुईचोटि भयो अहिले मैले खाएको चाहिँ।
ए हजुर हजुर। अनि यो तालिमै लिन्छु भनेर चाहिँ कसरी तपाईँ आउनुभयो त?
म तालिमै लिन्छु भनेर चाहिँ फर्स्टमा यहाँ आयो अनि दिदीसँग कुरा गरेर दिदीले ट्रेनिङै लिएर आफै बनाएर खाएको चाहिँ अलि राम्रो हुन्छ भन्नुभयो, अनि ट्रेनिङ लिनलाई आएको।
ए हजुर हजुर। ट्रेनिङको सवालमा तपाईँले सिक्नुभएको कुरा चाहिँ जस्तो सामान्य हामीले जस्तो सुकै माटोमा राखेर पनि जमरा उत्पादन गर्न सकिन्छ भन्ने कुरा जुन थियो नि, तर यहाँ आइसकेपछि चाहिँ कति फरक चाहिँ के रहेछ?
यहाँ आएर चाहिँ माटोलाई राम्रोसँग त्यो जङ्गलको माटो लिएर, भर्चिल माटो लिएर राम्रोसँग केलाएर चालेर गर्नुपर्ने रहेछ।
ओके, पासाङजी, तपाईँले सिकिसके पश्चात तपाईँले जुन किसिमको धेरै मानिसको सामान्य जमरा उत्पादन गर्दाखेरि जुनसुकै माटोमा हामीले दसैँमा जमरा लगाउनको लागि प्रयोग गर्ने माटो जे पायो त्यही माटोमा राख्दा पनि हुन्छ भन्ने किसिमको जुन आम जनमानसले बुझेको छ नि, त्यो कति फरक रहेछ?
अब त्यो भनेको अब जुनसुकै माटो भयो त्यहाँ धेरै विषादीहरू प्रयोग गरेको हुन्छ होइन, त्यहाँनिर हरेक चिजहरू अब नहुने हुने सबै मिक्स गरेको हुन्छ, त्यसमा सम्भव छैन क्या, झनै बिग्रिन सक्छ है। अब यसमा भनेको एकदम लिमिटमा छ होइन, धेरै भिटामिन भएको अब त्यो गाईबस्तुहरूले खाएको मलहरू चाहिँ रहेछ। अब त्यसमा त्यो अर्को जमानामा भएपछि अब जुनसुकै अब यहाँदेखि भनौँ न अब रासायनिक मलहरू दिएको हुन्छ होइन, त्यो गाईहरूलाई अब दाना दिइराखेको छ, तिनीहरूबाट त्यही रासायनिक त झर्छ है। अब त्यहाँनिर माटोहरूमा चाहिँ प्रायः जसो कृषकहरूले त्यही रासायनिक मल प्रयोग गरेको हुन्छ कि युरिया त्यस्तै अब केमिकलहरू प्रयोग गरेको हुन्छ। त्यो मलले पनि अब मललाई बिगारिराखेको हुन्छ, माटोलाई बिगारिराखेको हुन्छ। त्योबाट चाहिँ अब धेरै जमरा त आउँछ तर हामीलाई जुन चाहिएको छ त्यो भिटामिन आउँदैन। त्यही भएर पनि अब यहाँ भनेको हामीले जुन यहाँ आएर गरिरहेको छौँ त्यो माटो धेरै डिफ्रेन्स छ। त्यसमा अब त्यस्तो रासायनिक प्रतिक्रियाहरू त्यो केमिकलहरू छैन होइन। त्यसमा एकदम सफा हामीलाई चाहिने भिटामिनहरू एकदम खुल्ला ठाउँ भिरालो परेको, त्यसमा हरेक पानीहरू नजमेको, त्यहाँ जमेको पानीमा कहाँ कहाँदेखि ल्याएर त्यो विषादीहरू हुन्छ भने त्यहाँनिर अब भिरालो ठाउँमा त पानी जम्ने सम्भव छैन नि त। त्यो ठाउँमा त अब भक्कु केमिकलहरू जमेर त्यो गइसकेको हुन्छ है। अब त्यही ठाउँको माटोहरू अलिक नरम होइन, अलिक ब्ल्याक ब्ल्याक कलरको हुन्छ नि, त्यस्तो माटोहरूमा धेरै भिटामिनहरू हुँदो रहेछ है। यहाँ आएर धेरै कुरा थाहा पायौँ होइन, त्यही कारणले चाहिँ अब धेरै डिफ्रेन्स पाउँदो रहेछ त्यसमा चाहिँ।
नमस्ते, नाम तपाईँ?
नमस्ते, मेरो नाम सङ्गीता विश्वकर्मा, घर पूर्व मोरङ हो। म चाहिँ क्यान्सर रोगी पनि हो अनि थाइरोइड पनि छ।
क्यान्सर के को?
मेरो पाठेघरको हो।
कति भयो?
मेरो 6-7 महिना भयो थाहा भएको चाहिँ होइन, वान स्टेपको छ अहिले, फालेको चाहिँ छैन। मैले धेरै औषधिहरू गरेँ, धेरै धेरै। अनि यहाँ सीता दिदीको यो अर्ग्यानिक त्यो जमरा जुन मैले देखेँ, धेरै अगाडिदेखि मैले खोजिरहेको थिएँ।
कसरी थाहा पाउनुभयो?
कसरी थाहा भने तपाईँहरूकै मिडिया मार्फत एकचोटि सीता दिदीलाई यो इलामको एकजना क्यान्सर पेसेन्ट आउनुभएको थियो, अनि उहाँको कार्यक्रममा चाहिँ सीता दिदीको नम्बर पाएँ। त्यो नम्बर पाइसकेपछि चाहिँ अनि मैले फोन गरेर अनि हाम्रो 12 गतेदेखि ट्रेनिङ छ आउनु भन्नुभयो। अनि त्यही भएर आएर अहिले यहाँ सिक्दैछु। अब घर गएर उमारेर आफै खाने सोच बनाउँदै।
जमरा निरन्तर लिनुभएको कति भयो?
निरन्तर लिएको त अहिले हामी आएको कम समथिङ आज 5 दिन त भयो, 5 दिन भयो। त्यहाँभन्दा मैले धेरै ठाउँ जमराको जुसहरू बेच्नुहुन्छ भनेर चाहिँ भन्नुभएको थियो होइन, तर मैले युज चाहिँ गरेको थिइनँ। अब
तपाईँलाई तालिमै लिनुपर्छ भन्ने कुरा चाहिँ किन?
किनभने चाहिँ अब हामीलाई हरेक अब कसरी यहाँ त दिदीको धेरै कुराहरू मैले सुनिरहेको थिएँ होइन। अब बेच्न त बेच्नुहुन्छ, कुन तरिकाले बेच्नुहुन्छ, मलाई घरमै पनि उमारेर खानु भनेर धेरैले भन्नुहुन्थ्यो होइन, तर घरमा आफैले उमारेर खाएको, हामीले केही तालिमहरू नलिकन खाएको त्यो अर्ग्यानिक हुँदैन, राम्रो हुँदैन, हरेक कुरा अब हामीलाई उयो भइरहेछ। त्यही भएर म वहीँ गएर खान्छु, वहीँ गएर तालिम लिन्छु।
तालिम लिइसकेपछि के कुरा थाहा पाउनुभयो त?
तालिम
हामीले बनाउने जमरा र यहाँ तालिम लिइसके पश्चातको?
हामीले बनाउने जमरा र यहाँ तालिम चाहिँ धेरै डिफ्रेन्स छ। अब माटोदेखि ल्याएर मलदेखि ल्याएर होइन, हरेक कुरा पानीहरू अब कस्तो खालको माटो चलाउने, कसरी राख्ने, कसरी उमार्ने, कसरी खाँदा कति दिनसम्म खाने भनेर त्यो सबै थाहा भयो नि त हामीलाई।
हजुर।
अनि त्यही अनुसारले के अरे त्यसरी नै गरेर अब खानुपर्छ भन्ने त्यस्तो भयो।
ए, अब तपाईँ आफ्नो लागि त बनाउनुहुन्छ नै, अरू व्यक्तिहरूको लागि पनि यसरी जमरा बनाएर अरूका निम्ति पनि बेच्नुहुन्छ या के गर्ने सोचमा हुनुहुन्छ?
हजुर, अब सुरुमा चाहिँ म 2 महिना 3 महिना चाहिँ आफ्नै लागि बनाएर खाएर हेर्छु होइन। त्यहाँदेखि अब आफूलाई जब प्रमाणित गर्न सक्छु राम्रो हुन्छ भनेपछि अरूले पनि विश्वास गर्नु पऱ्यो। सुरुमै त हामीले विश्वास दिलाउन सकिँदैन होइन। अहिले नै हामीलाई घरको फ्यामिलीहरूलाई नै कति गाह्रो छ बुझाउनलाई, यहाँ गएर यस्तो गरेको छु भन्छ कतिजनाले, अब कस्तोमा गइस्, के गरिस्, कस्तो भन्नुहुन्छ होइन। उहाँहरूलाई अहिले हामीले तत्काल बुझाउन त सकिँदैन नि त। त्यही भएर अब घरमा गएर गरेर होइन, अनि 2 महिना 3 महिनापछि त यस्तो हुँदो रहेछ भनेर बुझाउँदै गएपछि त थाहा हुन्छ नि त उहाँहरूलाई पनि। त्यही अनुसारले अरूको सेवा पनि गर्न पाऊँ होइन। अब आफू त रोगी भयो, अब आफूलाई रोग हुँदा कति पीडा हुन्छ त्यो भोग्नेलाई मात्रै थाहा हुन्छ। अनि त्यही भएर अब घर गाउँमा त धेरै नबुझेको पनि हुनुहुन्छ होइन, उहाँहरूलाई केही सेवा गर्न सकिन्छ कि, त्यही पनि उद्देश्य छ मलाई चाहिँ।
हस्, thank you.
Thank you.
नमस्ते, यहाँको नाम?
नमस्ते, रन्जित श्रेष्ठ, घर भक्तपुर।
कहाँबाट? भक्तपुरबाट।
हजुर।
के समस्या तपाईँको घर परिवारमा?
मम्मीलाई प्रेसर सुगर छ, बुवालाई नि प्रेसर छ, मलाई टाउको दुखिराख्ने भएर आएको म यहाँ।
कसरी थाहा पाउनुभयो?
पहिला त घरमा आफैले उमार्थ्यो, अनि त्यो उमारेको भएर त्यति राम्रो भएन क्या, राम्रो नभएछ। अनि उता दिदी विदेशमा हुनुहुन्छ, दिदीले नि अब युट्युबमा हेर्नुभएको रहेछ, अनि सीता अर्ग्यानिकमा उहाँ जानु भन्नुभयो, अनि त्यहाँबाट यहाँ आएर कुरा गरेर ट्रेनिङ लिएको।
तालिम पछाडि तपाईँले हामीले जुन किसिमको सामान्य तरिकाले उत्पादन गर्ने जमरा र यहाँ तालिम पछाडिको बनाउने तरिका चाहिँ कति धेरै फरक रहेछ, बताइदिनुहोस् न थोरै।
धेरै धेरै डिफ्रेन्स छ। तपाईँको अब हामीले भर्जिन माटो जङ्गलबाट ल्याउनु पऱ्यो, त्यो सब जमेको ठाउँमा नभइकन ओह्रालो भएको ठाउँबाट माटो ल्याउनु पऱ्यो, गाईको मलहरू भएर तिनीहरू मिलाएर गर्नु पऱ्यो। घरमा त हामीले त्यही खेतको माटो रासायनिक के के मलहरू ल्याएर हालेको थियो, त्योहरू जसरी पनि उम्रिन्थ्यो, तर यो भनेको अर्कै फरक तरिकाले छ, धेरै डिफ्रेन्स छ।
कति भयो तपाईँले सेवन गर्न थाल्नु भएको तपाईँ परिवारमा चाहिँ?
अब घरमै उमारेको त लगभग एक महिनै भयो खाँदै गर्नुभयो, तर यहाँ आएर खाएको चाहिँ 5 दिन भयो म हो।
एक महिना भइसक्यो। हजुर। ए
अलि धेरै कम भएर चिल्लोपनाहरू नि घट्दो रहेछ यो उहिले जमराको जुसहरूले, अलिक कम भए जस्तो, पातलो भए जस्तो, अलिक वेट चाहिँ घटाएको छ, त्यही भएर।
ए हस्, thank you, thank you.
Thank you.
नमस्ते
नमस्कार, मेरो नाम लीलानाथ अधिकारी, घर झापा सुरुङ्गा।
लीलाजी, तपाईँले चाहिँ कसरी यो थाहा पाउनुभयो?
मैले त युट्युबबाट यसो हेर्दै थिएँ, सीता सिस्टरको फेस युट्युबमा हेरेँ अनि थाहा पाएँ।
ए हजुर, समस्या चाहिँ तपाईँको घर परिवारमा या तपाईँ स्वयंलाई?
मलाई पनि अलिअलि टाउको दुख्ने छ, प्लस मेरो भाउजूहरू गाउँमा सबैलाई क्यान्सर, स्तन क्यान्सर भइसकेको थियो। उहाँहरूले पनि यहाँ भक्तपुर हस्पिटल आउँदाखेरि थाहा पाउनु भएछ कि त्यहाँ सीता सिस्टरको अर्ग्यानिक एग्रोमा गएर बुझ्नुहोस् न भन्नुभएछ। उहाँहरू आउनु त भयो, तर यहाँ ट्रेनिङमा बस्नु भएन छ, तैपनि आफूहरूले नि जमरा उत्पादन गर्दै खायो भने राम्रो हुन्छ भनेर खाइरहेको पनि मैले देखेँ। त्यसपछि एउटा उहीँ झापामा क्यान्सर पीडित हुनुहुन्थ्यो कमला थापा भन्ने, उहाँको नम्बर मैले सीता सिस्टरबाट पाएँ र उहाँसँग प्रत्यक्ष रूपमा बुझ्न पाएँ के गर्दै हुनुहुन्छ, कसरी खानुभयो भनेर मैले उहाँबाट ट्रेनिङ लिएर आएँ अनि यसरी खाँदैछु। म पनि एउटा स्तन क्यान्सरको पीडित हो भन्नुभयो अनि मलाई राम्रो भएको छ, अहिले मैले केही औषधि चलाएको छैन। किमो चलाउनु पर्छ भन्नुभएको थियो डक्टरले, त्यो पनि चलाउनु पर्छ भन्नु मैले छोडेँ भन्नुभयो अनि मलाई खुसी लाग्यो। र सीता सिस्टरले यो केही थाल्नुभएको, आफू समाजको लागि केही गर्छु भनेर थाल्नुभएको कुरालाई हामी पनि जस्ता युवाले निरन्तरता दिन सक्छौँ, राम्रो बाटोमा हिँड्ने मान्छेलाई अरू हामीले साथ दिन सक्छौँ भनेर म यो ठाउँमा आएको सर।
हजुर, जस्तो तालिम लिनै पर्छ भन्ने पर्छ र भन्नेहरूको कति छ कि तालिम पनि लिने हो र जमरा बनाउनलाई भन्ने त्यो मानसिकता छ नि, के भन्नुहुन्छ तपाईँ?
हो,
तालिम लिइसक्नु भएको छ?
यही कुरालाई चाहिँ सर मलाई कस्तो लाग्यो भने हामी पनि खेती किसानी गर्ने मान्छेहरू अहिले गाउँघरमा म यो ठाउँमा आएको छु जमराको जुस, जमरा उत्पादन गर्ने, जमरा बनाउनको लागि अर्थात् फलाउनको लागि ट्रेनिङ लिनभन्दा मान्छे हाँस्न सक्छन्। जमरा त्यो धान गहुँ उत्पादन गर्न यसो उमार्न पनि ट्रेनिङ लिनुपर्छ। हामी वर्षौँदेखि दसैँमा जमरा राखेर कानमा लगाइराखेको छौँ भन्थ्यो, तर उनीहरूले अब के बुझेको छ छैन, कसरी उत्पादन गर्नुपर्छ, त्यसमा के हालेको रहेछ, कसरी बनिएको छ, त्यो सबै मैले यहाँ आएर केही कुरा बुझ्न पाएँ सर, धेरै कुरा बुझ्न पाएँ।
अब यो पछाडि तपाईँको परिवारको लागि उत्पादन त गर्नु नै हुन्छ, अन्यको लागि सेवाको लागि पनि तपाईँले यो जमरा के व्यावसायिक रूपमा पनि गर्ने विचारमा हुनुहुन्छ या अहिले चाहिँ परिवारको लागि मात्रै?
हजुर, म त सीता सिस्टरलाई नै अझ धेरै राम्रो काम गर्नुभएको छ समाजमा, उहाँले गरेको कामलाई निरन्तरता दिन म जुनसुकै जस्तोसुकै अवस्थामा सपोर्ट गर्न सक्छु भने उहाँलाई म सपोर्ट गर्नको लागि हो।
हस्, thank you. नमस्ते, तपाईँको नाम?
नमस्ते, मेरो तारा परियार, धरानबाट।
कहाँबाट? हजुर, समस्या तपाईँको परिवारमा कसलाई, तपाईँलाई या?
मेरो श्रीमानलाई पनि हो, मलाई पनि हो। श्रीमानलाई चाहिँ लिभरमा क्यान्सर भएको छ, किडनी खराब भएको छ, मलाई सुगर प्रेसर छ।
हजुर हजुर। ए
अनि मेरो श्रीमानलाई चाहिँ के अरे तालिम लिएर बनाएर खुवाउन भनेर चाहिँ आएको। म हिजो मात्रै आएको भर्खर।
कसरी थाहा पाउनुभयो?
मेरो छोराले चाहिँ सबैतिर थाहा पाएर अनि मेरो छोराले फोन गरिदियो विदेशबाट, अनि म आएको।
हजुर, जमराको जुस खान थाल्नु भएको चाहिँ कति भयो?
खाना त्यो आफूले बनाएको मात्रै हो, यहाँ दिदीले सिकाएको जस्तो चाहिँ खुवाएको छैनौँ हामीले, तर यहाँको अर्कै रहेछ, धेरै कुराको फरक छ।
ए हजुर हजुर हजुर
एक दिन तालिम गरियो होइन, र पनि धेरै कुरा फरक छ।
हजुर।
अब यहाँको जस्तै चाहिँ बनाएर खुवाउने त्यही चाहिँ उयो छ मलाई।
तपाईँको परिवारको निम्ति, तपाईँको होइन श्रीमानको लागि त भइ नै हाल्यो, पछि गइसकेपछि यसलाई निरन्तर रूपमा अन्य व्यक्तिहरू पनि धेरै त्यस्ता रोगहरूबाट पीडित छन् अहिले होइन, उनीहरूको निम्ति पनि तपाईँ निरन्तर रूपमा बनाउने योजनामा हुनुहुन्छ?
ट्रेनिङ लिएको छ, लिएर सक्यो भने बनाएर खुवाउने हो नि, खुवाउँछु नि।
हजुर
अब के अरे बिरामीहरू धेरै छन्, यस्ता बिरामीहरू दुःखी भइराखेका छन्, ट्रेनिङ लिएर गएर हामीले खुवाउन सक्यो भने त्यही नै खुसी हो, खुसी साथले खुवाउने बनाएर।
हजुर, हस्, thank you. नमस्ते।
नमस्ते, मेरो नाम चाहिँ गीता घिमिरे, ललितपुर धापाखेलदेखि आएको।
हजुर गीताजी, समस्या कसलाई?
म आफैलाई हो, मेरो चाहिँ मुटुमा समस्या छ। म चाहिँ मुटुको त्यो पम्प चाहिँ स्लो भएको छ कि, अनि त्यसकारण अब डक्टरसँग गर्दा पनि
मुटुको समस्या भन्नाले कस्तो? तपाईँलाई त्यो कस्तो हुन्छ स्लो हुँदा चाहिँ?
स्लो हुँदा यस्तो चक्कर आउँछ, फेन्ट हुन्छ।
कति भयो यस्तो भयो?
8 वर्ष भयो।
योभन्दा अगाडि धेरै उपचार गर्नुभयो?
मैले धेरै उपचार गरिसकेँ। अब मेरो 8-9 लाख जति खर्च भयो होला।
कति जति खर्च गर्नुभयो? भनेपछि तपाईँ त्यसपछि चाहिँ थाकेर यता जमरा जुसतिर आउनुभयो?
हजुर हजुर हजुर।
कति भयो सेवन गर्न थाल्नुभयो?
सेवन चाहिँ धेरै भएको छैन, हामी 5 दिन मात्रै भयो ट्रेनिङमा आएको।
हजुर।
पहिलादेखि सेवन गरेको थिएन। ट्रेनिङ हजुर हजुर, ट्रेनिङ नगरिकन चाहिँ नगरौँ भनेर।
ए, ट्रेनिङ पछाडि चाहिँ अब निरन्तर रूपमा सेवन गर्ने भनेर आउनुभयो? ए, जहीँ तहीँ जमराको जुसहरू पाउन सकिन्छ, घरमै पनि बनाउन सकिन्छ होइन? तपाईँ किन त्यो विचार गर्नु भएन?
अब यत्रो डक्टरले गरेको उपचारले त मलाई छोएन भने जहाँ तहीँ आफूले उमारेकोले त राम्रो हुँदैन होला भनेर सिकेरै गर्दा राम्रो भनेर यहाँ आएको।
ए, भनेपछि निरन्तर रूपमा चाहिँ खानुभएको 5 दिन मात्रै भइराखेको छ।
हजुर हजुर।
हजुर हजुर। थोरै केही रेस्पोन्सहरू केही पाउनु भएको छ या अलिक टाइम लाग्ला यसको?
यो चाहिँ अर्ग्यानिक भएको कारणले अलि समय लाग्ला, डक्टरको दबाई जस्तो अहिलेको अहिले चाहिँ निको नहोला होइन, तर हुन्छ भन्ने हामीलाई विश्वास छ।
हजुर हजुर, हस्, धन्यवाद।
हस्।
नमस्ते।
अनि म त सुनिल लामाको छोराको लागि, हजुर हजुर हजुर, छोराको लागि हो नि।
ए हजुर हजुर, छोराको लागि होइन? हजुर
म पनि अलि प्रेसर हाई भइरहेको छ, अनि त्यहीको लागि ट्रेनिङ लिन आएको।
हजुर हजुर।
अनि
छोरोको जुन छोरोलाई बनाएर खुवाउनको लागि तपाईँ आइरहनु भएको छ, छोरोको दुवैवटा किडनी फेल छ होइन?
हजुर सिकेपछि हजुर हजुर, त्यसैको लागि हो दिपक सर।
हजुर। अब योभन्दा अगाडि जुन अगाडि त खुवाउनु भएको छैन होला?
खुवायो अस्ति नै, लगभग 20-22 दिन भयो।
20-22 दिन?
छोरालाई खुवाइरहेको छ।
ए, खुवाइरहेछ।
हजुर हजुर, अहिले त अलिक फ्रेसै छ।
ए हजुर। कस्तो कस्तो केही
त्यो खुवाएकोदेखि राम्रै भइरहेको छ अहिले।
फ्रेस भइरहेछ? ए,
त्यो खुवाएकोदेखि अलिक राम्रै छ, त्यो फ्रेस भइरहेको छ। त्यही भएर म पनि सिक्न आएको।
तालिममा केही सिक्नुभयो त?
सिक्यो, 5 दिन भयो आज।
हजुर।
हजुर, सबै त्यहाँ म्याम।
कस्तो फरक पाउनुभयो त घरमा बनाइएको जमरा र यसमा?
यसमा त धेरै राम्रो छ नि, यो त अर्ग्यानिक हो।
हजुर।
घरमा त बनाएर खाएकै छैन खालि।
पहिला तपाईँलाई जमरा त सकिहालिन्छ नि बनाउन घरैमा भन्ने लाग्थ्यो नि, तर आज चाहिँ कस्तो लाग्यो?
त्यो त यो त धेरै अब घरमा त हाम्रो दसैँ आउँदाखेरि जमरा लाउँछ नि, त्यस्तै होला भनेर नि पहिला त अब जितन सरलाई पनि सोध्यो होइन, त्यो माथि सिधा म्याडमसँग दिदीसँग त राम्रो अर्ग्यानिक हुन्छ, त्यो खानुपर्छ, अरू प्रयोग गर्नु हुँदैन भन्नुभयो। अनि त्यही भएर सिक्न आएको हो सर।
ए
5 दिन भयो, हामी सँगसँगै हो, 5 दिन।
हस् हस् हस्, धन्यवाद।
हजुर।
नमस्ते।
नमस्कार, नाम दिल कुमारी राई, इलामबाट हो।
नाम? कहाँबाट? कसलाई समस्या?
हजुर, मलाई पनि समस्या छ, साथमा घरमा पनि समस्या छ। मम्मीलाई, मलाई मुटु रोगी हो, भल्भ ड्यामेज भएको, रिप्लेस चाहिँ गरेको र पनि अब मेडिसिन युज गरिराख्नुपर्छ।
ए, तपाईँलाई चाहिँ के मुटुमा के प्रब्लम? कति भयो तपाईँ रिप्लेस गर्नुभयो?
रिप्लेस गरेको 18 वर्ष भइसक्यो।
ए, 18 वर्ष है।
हजुर,
परिवारमा चाहिँ कसको समस्या के भयो?
मम्मीलाई समस्या छ, प्रेसर आएछ।
ए, तपाईँले योभन्दा अगाडि सेवन गर्नुभयो?
योभन्दा अगाडि त सेवन गरेको छैन, अब किनकि इलाम, हजुर, यहाँ आएर चाहिँ गरिरहेको छु।
अब? हजुर हजुर, 5 दिन चाहिँ भयो।
इलाममा, हजुर, इलाममा त एभाइलेबल नै छैन, त्यही भएर गरेको छैन।
कसरी थाहा पाउनुभयो?
हजुर, मैले चाहिँ युट्युबबाट नै थाहा पाएको हो।
ए
युट्युबबाट म्याडमको भिडियोमा हेर्दाखेरि थाहा पाएँ, अनि उहाँको कुराहरू सुनेर इन्सपायर भएँ। ट्रेनिङ लिएर नै जमराको जस्तै अर्ग्यानिक हामीले युज गर्न फाइदा रहेछ भनेर थाहा पाइयो।
हजुर। अब घरमा गएर तपाईँ अर्ग्यानिक जमराको जुस उत्पादन गर्न सक्नुहुन्छ?
हजुर, एकदम
कुनै उ छैन, कन्फ्युज छैन।
कुनै प्रब्लम छैन। हजुर, एकदम।
ए हस्, thank you.
नमस्ते।
नमस्ते।
नमस्ते, म पदम राजलौट, म सीतापालक यहीँ काठमाडौँबाट आएको हो।
समस्या कसलाई?
समस्या त म कसलाई पनि भएन, म आफै चाहिँ उहाँको सीता भट्टराईको एउटा यो जमराको जुस विषयमा युट्युबमा मैले देखेको थिएँ।
हजुर
मलाई डिटेलै मैले हेरेँ, खुब राम्रो लाग्यो।
हजुर।
अनि मैले सोचेँ कि म पहिला युनिभर्सिटीमा काम गर्छु, अहिले म रिटायर छु, युनिभर्सिटीमा, त्रिभुवन युनिभर्सिटीमा छु।
केमा काम गर्नुभयो? ए हजुर हजुर
अब त्यो गर्दाखेरि अब मेरो बिचको मेरो परिवार बच्चाहरू सबै यहाँ छैन, विदेशमा छ।
हजुर।
अब यसलाई चाहिँ युज गर्नु पर्यो। यो गर्दाखेरि के आफ्नो मान्छेलाई गर्दाखेरि उहाँबाट मलाई के आशिष त दिन्छ होला नि, निको भयो भने, त्यो दृष्टिकोणले म आएको हो।
ए, तपाईँलाई चाहिँ समस्या छैन, तपाईँको परिवारमा पनि छैन?
परिवार त भनेको आजकल नहुने भने के हुन्छ, मलाई त सुगर छ, मैले चाहिँ त्यो मेडिकल डक्टर चाहिँ युज गरिराखेको छु होइन।
हजुर।
अरू भनेको त त्यो भनिहालेँ नि, अब परिवार भने मेरो कुनै परिवारहरू त्यो बच्चाहरू चाहिँ यहाँ छैन, कुनै अमेरिका छ, कुनै अस्ट्रेलिया छ, कुनै चाहिँ त्यहाँ के फिलिपिन्स छ होइन छ। अब यो बिचको टाइममा भयो भने यो माइन्डलाई फ्रेस गर्नुको लागि म गर्न आएको हो, यो सोचेर आएको।
ए ए ए ए हजुर,
किनभने यो हुन त सबै ठाउँमा छ, सबै उहाँले भने जस्तै ए जमरा भनेको त दसैँमा रोप्ने र त्यो के छ र नर्मल जस्तो लाग्छ, तर त्यो होइन रहेछ। यहाँ अरू चिज यहाँ आएपछि थाहा भयो नि मलाई, धेरै कुरा थाहा भयो नि।
के नयाँ कुरा थाहा पाउनुभयो? हजुर, जस्तै?
यसलाई कस्तो मल राख्नुपर्छ, के गर्नुपर्छ, कति दिन लाग्छ, के गर्ने भने कति दिनपछि खाने के हुन्छ। यो जमरा भनेको चाहिँ लामो भएपछि खान नहुने रहेछ, यति लिमिटेसन हुन्छ अब होइन। अब 10 दिनभित्रमा 11 दिनभित्रमा त्यो उब्जनको खाइराख्नु। अब जाडोमा अलिकति छिटो चाहिँ छिटो कम बढ्छ, जाडो बढ्छ, त्यो हिसाबले हामीले चाहिँ खानुपर्ने रहेछ भन्ने थाहा भयो, धेरै कुरा थाहा भयो कि। अब यहीँ गएपछि अब हेरौँ, यदि मलाई चाहिँ परिवारलाई म चाहिँ सपोर्ट गर्छु। अनि पछि अब के दिनु भएपछि आफूलाई पनि यसो चाहिँ व्यापारिक रूपमा पनि गर्ने पनि विचार लागेको छ मलाई।
हजुर हजुर, हस्, धन्यवाद यहाँलाई।
हस्।
नमस्ते।
नमस्कार। घर राजकुमार, नाम राजकुमार कार्की, जिल्ला सुनसरी, बाराक्षेत्र नगरपालिका 7 हो। मेरो चाहिँ मम्मी बिमारी हुनुहुन्छ।
के?
मम्मीलाई अब सुनिनुहुन्छ, घरि अलिक बस्छ, घरि धेरै सुनिन्छ। अब धेरै ठाउँ अब अस्पताल घोपाकियामा लग्यो, सबै कुरा गरियो, लास्टमा रिपोर्ट आयो मम्मीको चाहिँ शरीरमा जुन हामीलाई चाहिने क्याल्सियमको मात्रा चाहिँ लास्ट स्टेजमा पुगेको भनेर भन्यो होइन। अनि एउटा दुईवटा दबाई दिएको थियो, जीवनभर तपाईँले बाँचुन्जेल खानुपर्छ भनेर। त्यो दबाईले पनि सकेन, केही गरेन। लास्टमा फेरि बल्झ्यो अस्ति भर्खरै। अनि बल्झेपछि फेरि त्योभन्दा अलि माथिल्लो डोजको दबाई बढाइदियो, त्यसले चाहिँ हल्का कभर मात्रै गरेको छ होइन। अनि त्यस पछाडि मैले चाहिँ इन्डियामा बस्थेँ, अनि दिदीलाई युट्युबबाट पिएनपी मिडियाबाट यसै गरी अन्तर्वार्ता दिनुभएको रहेछ, त्यो भेटेँ। अनि दिदीले नम्बर त्यहाँ छोड्नु भएको रहेछ, त्यो नम्बरबाट अनि इन्डियाबाट घर आएँ। घर आएपछि अनि दिदीलाई कल गरेँ। दिदीलाई कल गरेपछि हुन्छ भाइ, अब कार्तिकमा तालिम छ, कार्तिकमा तालिम ट्रेनिङ लिन आउनुहोस्, ट्रेनिङ नलिई चाहिँ अब मिल्दैन भन्नुभयो। अनि त्यस पछाडि म अस्ति 9 गते आएँ। 9 गते हिँडेँ, 12 गते बिहान यहाँ आइपुगेँ। यहाँ आएर ट्रेनिङ सेनिङ लिएँ होइन। अब यो जमरा भनेको चिज चाहिँ जताततै अब विकृति फैलिएको छ होइन। अब उहाँहरूलाई बिउ कहाँबाट ल्याउने, कस्तो बिउ अर्ग्यानिक हो त्यो पनि थाहा छैन। अब कहाँबाट कस्तो खालको गाईको गोबर अथवा भैँसीको बाख्राको कुनको लगाउने र जमरालाई अब अर्ग्यानिक उत्पादन गर्न सकिन्छ भन्ने पनि थाहा छैन। उहाँहरूले अब 50 रुपियाँमा पनि दिनुहुन्छ होइन एक डोजको, अब मनपरी गर्नुभएको छ। तर यहाँ जस्तो बाहिर उमारेको जमराले चाहिँ अब हाम्रो शरीरलाई त्यति काम गर्दैन। अनि त्यस पछाडि त्यो बुझेर म यहाँ आएँ। यहाँ आएर तालिम लिएपछि मैले अब कहाँ कुन ठाउँको माटो चाहिँ जमरालाई उपयोग हुन्छ भन्ने सिकियो। अब माटो कसरी बनाउने, कुन वस्तुको मल युज गर्ने त्यो जानियो। अब त्यस पछाडि बिउलाई कसरी भिजाउने, कसरी पोका बनाउने, कसरी टुसा उमार्ने, कसरी ट्रेमा माटो भर्ने, कसरी त्यसलाई बिउलाई छर्ने, कति पानी लाउने, कति दिन चाहिँ अब भित्र राख्ने ओझेलमा, कति दिन अब कस्तो घामको तापक्रममा राख्ने र अब यस्तै यस्तै चिजहरू अब सबै यहाँ दिदीसँग हामीले ट्रेनिङमा जानियो होइन। अब त्यस पछाडि अब गएर चाहिँ मैले अब सुरुमा मम्मीलाई बनाएर खुवाउने हो होइन। मम्मीलाई ठिक भएपछि अब वल्लो घर पल्लो घर अब बाट पनि बिमारी धेरै पीडित हुनुहुन्छ, उहाँहरू पनि अब तपाईँले मम्मीलाई सन्चो गर्नुभयो, म पनि खान्छु भन्नुभयो भने उहाँहरूलाई नि म सेवा गर्छु।
हजुर, हस्, धन्यवाद।
धन्यवाद।
म चाहिँ यहाँ भक्तपुर जडीबुटीमा बस्छु। म चाहिँ विगत 4 वर्षदेखि चाहिँ मृगौला फेल भएर चाहिँ 4 वर्ष भयो डायलिसिस गरेको र मैले ट्रान्सप्लान्ट गर्नु अब डक्टरले चाहिँ ट्रान्सप्लान्ट गर्नुपर्ने भन्नुभएको छ र मेरो चाहिँ अब ट्रान्सप्लान्ट गर्नको लागि पनि यो मेरो चाहिँ ब्लडमा त्यो टक्सिन भएर मिलिरहेको छैन र मैले चाहिँ अब यहाँ सीता दिदीकोमा सीता दिदीको भिडियो हेरेर सीता दिदीलाई भेटेर नै मैले चाहिँ अब जमराको जुसले चाहिँ मेरो फाइदा गर्छ भनेर चाहिँ मेरो ब्लडमा भएको टक्सिनहरूदेखि लिएर हरेक चिजलाई राम्रो हुन्छ भनेर चाहिँ मैले अहिले सेवन गरेको 20 दिन भयो र म 20 दिनमा मैले चाहिँ के फरक पाएँ भने चाहिँ मेरो यहाँ फेसतिर एकदम त्यो घाउ खटिराहरू आउने अनि चिल्लोहरू आउने हुन्थ्यो अनि त्यो चाहिँ मेरो एकदमै कम भयो, अहिले कम भयो र अहिले चाहिँ म त्यति हिँड्न पनि नसक्ने थियो। अहिले चाहिँ पहिलेको तुलनामा धेरै हिँड्न सक्ने भएको छु।
जमराले साँच्चै काम गर्छ जस्तो फिल भइरहेछ तपाईँलाई?
हजुर, मलाई चाहिँ भएको छ। मलाई चाहिँ अब यो 20 दिन, मैले 20-21 दिन भयो खाएको होइन। त्यसमा चाहिँ मलाई अब यो घाउ खटिराहरू एकदमै कम हुने अनि र हिँड्न पिटिकै जाँगर नआउने थियो मलाई। अनि अहिले चाहिँ जमराको जुसले गर्दा नै मलाई हरेक ठाउँमा हिँड्ने, उभिन सक्ने, हिँडडुल गर्न सक्ने भएको छु।
हस्, thank you. हस्, thank you very.
हस्, धन्यवाद।
अर्को तपाईँको नाम?
मेरो नाम निश्चल थापा, म मूलपानीबाट।
ओके, के भएको थियो निश्चल?
मेरो थाइरोइड र प्रेसर थियो अनि
कतिको उमेर तपाईँको?
16,
स्वरमै त्यस्तो है। कति भयो जमरा सेवन गर्नुभयो?
1 महिना 5 दिन।
कस्तो पाइरहनु भएको छ? काम गर्यो?
मेरो एकदमै ठिक भइरहेछ। पहिला त म प्रेसरको रोगी थिएँ अनि स्कुलमा दुई तिनचोटि टोइलेटमा म लडिरहेँ। अनि त्यहाँपछि हामीले दिदीको इन्टरभ्यू युट्युबमा हेऱ्यौँ, त्यहाँपछि यहाँ आएर खान थालेको लगभग 10-15 दिनमा मेरो प्रेसर लो हुने गयो क्या, घट्दै गयो, राम्रो भइरहेछ।
ओ गुड। अनि तालिम पनि लिँदै हुनुहुन्छ क्या?
तालिम लिने गरेको छैन, पढ्दैछु।
ए हजुर हजुर।
अनि
अनि तपाईँ अब यहीँ खाना आउने हो?
सधैँ यहीँ हो। अब लगभग दिदीले 3 महिना हेर्छु भन्नुभएको छ, अनि 3 महिनापछि अब कतिको घट्छ अनि त्यही अनुसार।
ए नमस्ते, तपाईँको नाम?
नमस्ते, म रामकुमारी खालिङ अनि यहीँ नारायणटारबाट।
ओके, कहाँबाट? के भएको थियो?
अनि म चाहिँ एकदम टाउको दुख्ने, जति औषधि खाए निको नहुने, अनि डाक्टरहरूले चाहिँ माइग्रेन भन्थे। अनि यहाँ निको हुन्छ भन्ने सुने युट्युबमा हेरेर। अनि आएपछि खाएपछि चाहिँ टाउको दुख्ने पनि हरायो, अनि महिनावारीहरू सानो पेट दुख्ने त्यो सबै हरायो। अनि यस्तो रगतहरू जम्ने थिए यहाँ, त्यो पनि सबै सफा भयो। एकदम रगतलाई सफा गर्दो रहेछ, एकदम राम्रो चट भयो, अहिले दुख्दैन।
माइग्रेन चोट?
अनि अब जेठ असारको 5 गतेबाट हामीले यहाँ लिएको, हामी 3जना साथीहरूले, तर सबै अहिले राम्रो भएको छ, दुखे छैन।
ओहो हजुर,
अब चट भयो त एकदम राम्रो छ। हो हजुर। अनि त्यो महिनावारी दुख्दै एकदम औषधि खानुपर्ने त्यो पनि हराएको छ, एकदम राम्रो छ।
बधाई छ यहाँलाई।
यहाँ आएर खानुहोस् होइन, यस्तै रोग भएकोहरूलाई घरमा हुँदा कति रोग पाल्नुपर्छ, टाउको दुख्ने, अनि औषधि खाएर निको नहुने, अनि उल्टी गरेर कस्तो हुन्थ्यो, अहिले त्यो छैन।
हजुर ठिक। नमस्ते, तपाईँको नाम?
नमस्ते, म चण्डिका भण्डारी।
हजुर, कहाँबाट?
हजुर, यहीँ नारायणटार जोरपाटी।
जोरपाटी। के भएर आउनुभयो?
मलाई प्रेसर सुगर नघट्ने, थाइरोइड पनि थियो। अनि अहिले अब यहाँ यो जमराको जुस मेरो 5 महिना पुरा भयो।
कति भयो जमरा खान थाल्नुभयो? 5 महिना? 5 महिनामा कस्तो कस्तो काम गर्यो? हजुर
धेरै राम्रो भएको छ। अब जिउहरू सबै फुर्तिलो छ।
हजुर
यसो बिहान उठ्नु पनि गाह्रो हुन्थ्यो, त्यो सबै राम्रो भएको छ।
हजुर
प्रेसर ठिक छ, सुगरको लेभल पनि घट्दैछ। अब थाइरोइडको पनि मलाई 47 mg औषधि दिनुभएको, 25 mg अहिले घटाइदिनु भयो डक्टरले।
हजुर।
अहिले ठिकै छ, राम्रै छ।
जमराले पनि काम गर्ला र भन्ने जस्तो लाग्थेन पहिला?
पहिला लाग्यो, पहिला सुरुमा हेर्दा चाहिँ अनि अब यत्रो यत्रो खाइरहेको देखेँ त्यो युट्युबहरूमा, कहाँ हुन्छ र भन्ने जस्तो लागेको थियो। अब अहिले आफूले अब आएँ, यसरी युज गरेँ, अब धेरै राम्रो भएको छ अहिले।
नमस्ते, नाम? हजुर,
नमस्ते, रजिता निरौला, यहीँ नारायणटार जोरपाटी।
कहाँबाट? हजुर, समस्या के भएको थियो हजुर?
समस्या मलाई निन्द्रा नलाग्ने, दिउँसो पनि नलाग्ने, बेलुका राति पनि नलाग्ने, त्यस्तो हुने। अनि औषधि कति खाएँ, अनि औषधिले खाँदाखेरि औषधिले चाहिँ इफेक्ट गर्छ, अब यो धेरै नखानु भन्यो डक्टरले होइन। अनि सुत्नै नसक्ने, औषधि खाने खान्जेल सुत्न सक्ने, नखान छोडेपछि सुत्नै नसक्ने।
यो समस्याबाट कति लामो समय गुज्रिनुभयो?
धेरै वर्ष भयो, धेरै वर्ष भयो नि। जस्तो खुट्टामा पनि केही हिँड्ने जस्तो हुने क्या, त्यस्तो हुने।
ए
अनि अहिले यहाँ आएर यो खाएपछि चाहिँ, जुस खाएपछि चाहिँ जे होस् अहिले ठिकै छ, ठिक छ। निन्द्रा निदाउँछु पनि, दिउँसो पनि यसो सुत्यो भने निदाउँछु जे होस्।
ए कति भयो सेवन गर्नुभयो?
5 महिना भयो पुरा भयो।
5 महिना पुरा भयो। अनि जुन यो कुरा चाहिँ तपाईँले कहाँबाट थाहा पाउनुभयो कि जमराले काम गर्छ भन्ने कुरा?
युट्युबमा हेरेको, उहाँको दिदीको युट्युबमा हेरेको।
ए
युट्युबमा हेर्दाखेरि अनि त्यहाँबाट के अरे राम्रो हुन्छ सबैलाई, जेलाई सबैलाई राम्रो हुन्छ भने अनि एकचोटि आएँ, आएर सोधेँ। अनि सोधेर अनि राम्रो हुन्छ, यस्तो हुन्छ अनि भन्नुभयो उहाँले, राम्रो हुन्छ खाएर हेर्नुहोस् तपाईँले, 2 डोज खानुपर्छ भनेर भन्नुभएको थियो। एक डोजमै काम गर्यो कि, एक डोजमा, एक डोज खाँदैखेरि नै काम गर्यो।
ए हो र?
जस बिहान मात्रै, बिहान बेलुकै खानु पर्थ्यो, एक डोज खाँदाखेरि नै काम गर्यो। अनि त्यहाँबाट त्यस पछाडिबाट अनि अब 2 डोज पर्दैन, एक डोज मात्रै खानु भन्नुभयो उहाँले।
हजुर
अनि त्यसपछि त्यसैले नै काम गरिरहेको छ। 1 महिनामा त मलाई सबै कुरा थाहा भयो। 3 महिना खानुपर्छ भन्नुभएको थियो, 1 महिनामा सबै नै थाहा भयो कि राम्रो भयो जे होस् आफूलाई।
हजुर।
म मोरङ बेलबारीबाट।
बेलबारीबाट आउनुभयो तालिमको लागि हो?
हजुर, तालिम अगाडि नै भइसक्यो सर।
ए हजुर, योचोटि चाहिँ के को लागि?
यस बिउ लिनलाई आएको सर।
ए बिउको लागि।
हजुर,
हजुर, तपाईँलाई के भएको थियो?
फुपू हुनुहुन्छ बिमारी चाहिँ।
के भयो?
फुपू यस्तै प्रेसर सुगर यस्तै यस्तै बिमारी छ।
अनि त्यही भएर उहाँको लागि।
कति समयको बिरामी हुनुहुन्थ्यो त्यो, कति लामो समयदेखि?
निकै वर्ष, लगभग 10 वर्ष जस्तो बिमारी।
ए, फुपूकै लागि भनेर तपाईँ तालिम लिन आउनुभयो यहाँ, सुरुमा कसरी थाहा पाउनुभयो?
हजुर, पहिले यहाँ दिदीको भिडियो देखेर आएको छ।
ए,
हजुर,
दसैँमा सधैँ नै जमरा राखिरहेको, घरबाटै चलाउँ भन्ने भएन?
भएन सर, यहाँ त्यो देखियो उहाँको जस्तो उहाँलाई कन्ट्याक्ट गरियो अनि त्यस पछाडि आएर तालिम गरेर गइयो, गरिरहेछ, खुवाइरहेछ।
किन? हजुर। ए कति भयो उहाँले जमरा खान थाल्नुमा?
6 महिना जस्तो भयो।
6 महिना?
हजुर,
ए, काम चाहिँ कति राम्रो गरिरहेछ
अहिले राम्रै हिँड्नुहुन्छ, घुम्नुहुन्छ, यस्तो राम्रै हुनुहुन्छ।
अहिले? तपाईँ व्यावसायिक रूपमा पनि जमरा बेचिरहनु भएको छ?
थोरै थोरै
कति दिनमा बेच्नुहुन्छ?
7 दिन उमारेको 7 दिनमा काट्ने र लगभग अब 8-9 जना छ मसँग त्यतिमा।
हजुर। ए, रेगुलर खुवाइरहनु भएको छ।
हजुर हजुर हजुर
ए, साह्रै राम्रो। ल, तपाईँको परिवार पनि बाँच्यो होइन, अन्यलाई पनि तपाईँले खुवाइरहनु भएको छ।
हजुर हजुर।
हजुर हजुर। तपाईँको नाम?
मेरो सीता राई।
तपाईँ के भएको थियो?
मेरो चाहिँ आँखा सम्बन्धी हो।
सेवन गरिसकेपछि के के भयो?
आँखा हजुर। मैले पहिला सुरुमा उहाँ बहिनीहरूले दुईवटा किस्तीमा उमार्नु भएको थियो।
हजुर
अनि फर्स्टमा सुरु त्यो बिउको जमारा खाने चाहिँ मै नै भएँ। यहाँ दिदी हुनुहुन्छ एकजना, म छु, दुईजना भयौँ।
हजुर
मेरो चाहिँ आँखामा पावरवाला चस्मा थियो,
हजुर। ए, अहिले छैन नि चस्मा होइन?
छैन। अनि मैले 4 महिना खाएपछि, असारदेखि खाएको, असार साउन भदौ असोज, 4 महिना जुस खाएपछि चाहिँ मैले चस्मा चाहिँ निकालेँ। अब अहिले 2.5 वर्ष भयो मैले जुस खाएको, चस्मा लाउनु चाहिँ परेको छैन।
हजुर।
मेरो चाहिँ ठुलो कुरो चाहिँ यही हो।
ए ल, बधाई छ तपाईँलाई, खुसी लाग्यो। ल,
धन्यवाद धन्यवाद। म चाहिँ अब अहिले चाहिँ राम्रोसँगले सियोमा धागो छिराउन सक्छु। म चाहिँ मेरो अहिले 62।
वाह, कतिको उमेर तपाईँ? 62।
हजुर हुन्छ।
तपाईँ सियोमा मजाले उड्नुहुन्छ धागो। ओहो।
म चाहिँ खुसी छु। अब यहाँ बहिनीहरूले नजिकै छ, मेरो चाहिँ नजिकै हो घर।
हजुर। ए
बिहान सबेरै आउने, चियाको रूपमा यहाँ जुस खाने, एकदम आनन्द छ, एकदम स्वास्थ्यलाई राम्रो छ, जे होस् राम्रो छ।
हजुर, जुस खाने। ल, thank you very much. हजुर, नमस्ते, तपाईँको नाम पाउँ?
हजुर, मेरो सुभद्रा पौडेल।
के भएको थियो तपाईँलाई खास?
मलाई टाउको दुख्ने, प्रेसर हाई हुने, यस्तो पिँडुलाहरू बाउडिने, चस्मा मैले नि लगाइरहेको थिएँ। त्यो जुस खान थालेपछि मैले चस्मा छोडेँ।
ए हो र?
मैले नि
ए, कति भयो खान थाल्नु भयो?
खान थालेको 2.5 वर्ष भयो।
ए, त्यही त, आज तपाईँको नाक बहुत खुसी जस्तो देखिरहेको छ, भारी बोक्दा बोक्दा के। ओके, अनि भनेपछि आज तपाईँ एकदम ठिक हुनुहुन्छ, निरन्तर खाइरहनु भएको छ?
हजुर, एकदम ठिक छ, खाइरहेको छु।
जस्तो तपाईँको परिवारमा अरू व्यक्तिहरूले चाहिँ के भन्छन् आज तपाईँ यति चुस्त दुरुस्त हुनुहुन्छ?
ओइ हजुर, होइन, खाऊ भन्नुहुन्छ।
हजुर।
परिवार सबै खुसी हुनुहुन्छ?
हजुर, खुसी हुनुहुन्छ सबैदेखि।
हस्, thank you. आज तपाईँले सर्टिफिकेट वितरण पनि गर्दै हुनुहुन्छ, यो कति हो ब्याच?
हजुर। यो 13औँ होला सायद।
13औँ ब्याच। वा, कति राम्रो कुरा होइन? योचोटि चाहिँ धेरैतिरको हुनुहुँदो रहेछ, विभिन्न जिल्लाको हुनुहुँदो रहेछ।
हजुर।
लगभग कति जिल्लाको लागि तालिम दिइसक्नुभयो जस्तो छ, केही क्यालकुलेसन छ?
अब धेरै जसो चाहिँ पूर्वतिरकै अगाडि हुनुहुन्छ, झापा, मोरङ, पाँचथर, तेह्रथुम होइन, पोखरा को बेसी हुनुहुन्छ।
तालिम लिएर यहाँबाट फर्किसकेकाहरूले चाहिँ बेला बेलामा तपाईँसँग कन्ट्याक्ट गरेर यति राम्रो भयो, यस्तो भयो, उस्तो भयो भनेर कति सम्पर्कमा आउँछन्?
एकदम खुसी लाग्छ धेरै। अब मसँग त सम्पर्कैमा रहिरहनुहुन्छ जहिले पनि होइन, अनि धेरै खुसी लाग्छ उहाँहरूले। अब दिनमा दिनदिनै सुनाउनुहुन्छ यस्तो उस्तो, अनि काउन्सिलिङ पनि मसँग गराउनुहुन्छ पेसेन्टहरूलाई पनि। धेरै राम्रो छ उहाँहरूले। जे होस् म चाहिँ अब जिउँदै स्वर्ग जान्छु जस्तो लाग्छ उहाँहरूको जुन होइन प्रतिक्रियाहरू देख्दाखेरि चाहिँ होइन। धेरै बुढाबुढीहरूले चाहिँ एकदम आशीर्वाद दिनुहुन्छ मलाई, नानी तपाईँले मलाई नयाँ जीवन दिनुभयो भन्नुहुन्छ। मैले दिएको त होइन, यो जमराको होइन अमृत रस भनौँ, जमराको झोल भन्नुहुन्छ उहाँहरूको भाषामा होइन, यसले दिएको, त्यो पनि म यसको माध्यम बनिदिएँ होइन। त्यसले गर्दाखेरि चाहिँ एकदम मलाई अब चाहिँ मऱ्यो भने पनि स्वर्ग जान्छु जस्तो लाग्छ।
जुन किसिमको क्यान्सरलाई जितेर तपाईँ आउनु भएको छ, त्यो किसिमको जितेको जस्तो धपक्क तपाईँको मुहार पनि बलिरहेको छ कि होइन, म विनर हो, म चाहिँ जितेको मान्छे हो भन्ने त्यो
हजुर
मृत्युलाई जितेको
होइन,
हजुर
हो जस्तो होइन।
त्यो फिल गर्छौँ हामी तपाईँमा। ओके सीताजी, अब हामी अहिले चाहिँ धेरै कुराहरू हामी तपाईँको विषयमा त गरिसकेका छौँ।
त्यो हजुर हजुर
अब अन्तमा चाहिँ तपाईँ के भन्न चाहनुहुन्छ जति पनि तालिम लिन आउन चाहनेहरूका निमित्त महिनामा तपाईँ कतिचोटि तालिम सञ्चालन गर्न सक्नुहुन्छ र चाहनेहरूका लागि कसरी तपाईँ यो ट्रेनिङ गराउनुहुन्छ, गराइदिनुहुन्छ?
मैले चाहिँ महिनामा एकचोटि मात्रै सक्छु म्याक्सिमम्, किनभने म आफै व्यस्त छु, त्यसले गर्दाखेरि।
हजुर
अनि मैले तालिमको हामी कहाँ फी लाग्छ, फी 25-26 हजार भनौँ न, 26,000 फी लाग्छ।
हजुर,
26,000मा चाहिँ सम्पूर्ण अब जमरा व्यवसायीलाई चाहिने सम्पूर्ण इक्विपमेन्ट आउँछ, त्यसैमा आउँछ है।
के के आउँछ त्यसमा चाहिँ?
प्रमाणपत्र मैले दिने भनेको प्रमाणपत्र हो, अरू सबै किनेर ल्याउनुपर्छ। उहाँहरूले लगाउने ड्रेस समेत सम्पूर्ण चिजहरू, मेसिन ट्रेदेखि लिएर बिउ सम्पूर्ण उहाँलाई एक महिनालाई चाहिने बिउ मल समेत मैले यहीँबाट दिने गर्छु। किनभने यहाँबाट तालिम लिएर जानुहुन्छ, अर्ग्यानिकको कुरा गऱ्यो, यहाँ सबै अर्ग्यानिक को कुरा गर्ने, उहाँलाई मैले तालिम दिएर मात्रै पठाएँ भने उहाँ कहाँ मेसिन किन्न जाने, कहाँ अब यहाँको जस्तै भाँडाकुँडा खोज्न जाने, अनि कहाँबाट ल्याउने होइन, जाँदा बित्तिकै अर्ग्यानिक बिउ मल। त्यसले गर्दाखेरि मैले सबै यहीँ तयारी गरेर राखिदिन्छु। एक महिनाभित्रमा तपाईँ खोज्नुहोस् भन्छु, अनि यदि सक्नु भएन भने मैले पैसा लिएर चाहिँ त्यसपछि चाहिँ पैसा लिएर उहाँहरूलाई सामानहरू उपलब्ध गराइदिन्छु, बिउ मलहरू। र अनि यसो हेर्दाखेरि जमरा यत्तिकै उम्रिने चिज हो, 25,000 त महँगो भयो नि त भन्ने धेरै कमेन्टहरू आउँछ होइन।
के भन्नुहुन्छ यसमा तपाईँ, कसरी क्लियर गर्नुहुन्छ?
अनि धेरैजनाले त्यो कुरा चाहिँ मैले भन्दा पनि सिक्नेहरूले नै सोध्नुहोस्, उहाँहरूले 25,000 तिरेर सिक्नु भएको छ, उहाँहरूलाई नै ल्याएको राम्रो। यो चाहिँ उहाँलाई एन्सर चाहिँ उहाँहरूले दिएको राम्रो।
हजुर हजुर, कति महँगो सस्तो?
यो महँगो लाग्छ कि सस्तो लाग्छ? गणेशजीलाई सोध्नुहोस्, गणेश राईज्यूलाई।
खासै महँगो छैन, किनभने यसमा चाहिँ यो औजारहरू यहाँ पाउँदैन, बाहिरदेखि ल्याउनु पर्ने भएर हामीहरूले त्यो गर्ने सम्भावनै हुँदैन। उहाँले चाहिँ अब सधैँ पहिल्यैदेखिको कन्ट्याक्ट भएको कारणले उहाँले नै ल्याइदिँदा हामीहरूलाई पनि सहज भयो। हामी यहाँ नेपालमा खोजेर त्यस्तो औजारहरू पाउँदैनौँ होइन। त्यसकारण अब उहाँले गर्नुभएको चाहिँ उहाँले यति पैसा लिनुभएको भन्ने चाहिँ हामीलाई चाहिँ लागेन। हामीले तालिम लिइसकेपछि पहिला चाहिँ त्यस्तै लाग्थ्यो, अहिले चाहिँ त्यस्तो लागेन।
हजुर, कति महँगो सस्तो यो के लाग्यो तपाईँलाई?
सर, यो महँगो सस्तो भन्ने कुरो यो माटो हाम्रो बिउ कसरी कहाँबाट आइरहेको छ भन्ने कुरोमा चाहिँ भर पर्ने हो। अब यसको हाम्रो अर्ग्यानिक जिल्ला हुम्ला जुम्लाबाट बिउ आइरहेको छ है, माटो कसरी मान्छेहरूले प्रयोग गरिरहेको छन् र उनीहरूलाई अब सस्तोमा बेच्न सक्छन्।
हजुर
हाम्रो भनेको यो एकदमै अर्ग्यानिक माटो, जङ्गली काहीँ पनि केही मलहरू नहालिएको, युरिया डिएपी कहिल्यै नपरेको ठाउँको त्यस्तो माटो ल्याइन्छ। त्यही भएर त्यसलाई यस्तो महँगो भन्न मिल्दैन।
हजुर, गणेश दाइ अलिकति यता आइदिनुहोस् त।
अलिकति
तपाईँ के भन्नुहुन्छ यो विषयमा?
यसमा अब 25,000 तिरेको विषयमा त कस्तो हुन्छ भने अब कहाँबाट यहाँले मगाउनुहुन्छ सीता म्यामले?
25,000 तिरेको विषयमा।
मिसिन कहाँबाट मगाउनुहुन्छ, बिउ कहाँबाट मगाउनुहुन्छ, यो हुम्ला जुम्ला भनेको अब त्यति विकट कहाँबाट मगाउनुहुन्छ, यहाँ स्टोर गर्नुहुन्छ, अब कति लगानी लाग्यो त्यो चाहिँ अब उहाँलाई हामी भन्छौँ तपाईँ घाटा नपर्नुहोस्, जे होस् अब त्यो हामी लान्छौँ, तपाईँ कहाँबाटै हुनुपर्छ र लान्छौँ भनेर म चाहिँ भन्छु।
हस् हस्,
खासै महँगो होइन त्यो चाहिँ।
हजुर, महँगो होइन।
हजुर, हस् सीताजी, यहाँलाई हामी धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। एटेन्सन प्लिज, सबैलाई हामी ध्यान आकर्षण गराउन चाहन्छौँ।
ल बाले यत्रो दिन 5 दिन मेहनत गर्नुभयो,
ताली है, ताली हजुर, ताली।
पदमराज रावतज्यू,
शुभकामना। अनि हजुरलाई चाहिँ हजुरको फ्यामिलीलाई, हजुरको छिमेकीलाई, सम्पूर्ण एरियालाई स्वस्थ राख्नुहोस् है त।
यो अफिसबाट फोन आयो, तपाईँ बोलिदिनु न। अफिस हो, अब जहाँको पनि उहाँ बिजी हुनुहुन्छ भन्नु न।
हार्दिक बधाई छ यहाँलाई,
इमान्दारीसाथ वर्क गर्नु होला।
हार्दिक बधाई छ,
धेरै धेरै शुभकामना, पढाइ सँगसँगै अगाडि लानु, धेरै अगाडि।
बधाई छ। आफ्नो बुवा आमाको निम्ति उहाँ ट्रेनिङ गर्न आउनु भएको छ, कक्षा 11मा पढ्दै हुनुहुन्छ उहाँ धरान ज्ञानोदयमा।
हजुर हजुर, धेरैजना भित्र नआउनु। ल हजुरलाई पनि धेरै शुभकामना, आफू स्वस्थ रहनुहोस्, अरूलाई पनि स्वस्थ बनाउनुहोस्।
बधाई छ सङ्गीताजी। गीता घिमिरेजी
हजुरलाई नि धेरै धेरै शुभकामना, धेरै नआत्तिनु है, तपाईँको सम्पूर्ण रोग निको होस्।
तालिम प्राप्त गर्नुभयो उहाँ, बधाई छ यहाँलाई,
भाइले पनि धेरै मेहनती हुनुहुन्छ, यसरी नै मेहनत गर्नु, तपाईँ धेरै अगाडि जानुहुन्छ। ल हजुरलाई धेरै शुभकामना।
फुल मार्कै पाउनुभयो त तपाईँले 100मा।
हार्दिक बधाई छ यहाँलाई,
रहनुहोस्, आफ्नो सम्पूर्ण रोग निको गरेर घर परिवारलाई पनि स्वस्थ बनाउनुहोस् है।
स्वस्थ सुखी बनाउनुहोस्। रूपा वाइबाज्यू
दिदीलाई पनि धेरै धेरै शुभकामना, छोरालाई स्वस्थ बनाउनुहोस्, आफू स्वस्थ रहनुहोस्।
स्वस्थ बनाउनुहोस्।
अनि मैले चाहिँ विशेष गरेर उहाँलाई चाहिँ व्यावसायिक ट्रेनिङ गर्नु, ट्रेनिङ दिएको छोरा उहाँहरूको आर्थिक अवस्था कमजोर
सुनिल तामाङ,
फोटो मिस बढी भयो अरे।
छ होइन, र आशा छ उहाँले अब छोराको लागि चाहिँ आफै गर्नुहुन्छ।
वार्निङ दिएछ।
सुनिल भाइलाई पनि आफै गर भनेको छु मैले, उसले सक्छ गर्न, उसको हिम्मत।
एकदमै राम्रो, एकदम
पहिला चाहिँ सादा लगाइदिइहालौँ। बहिनीलाई पनि धेरै धेरै शुभकामना। हाम्रो भाइ पनि धेरै मेहनती हुनुहुन्छ होइन, हजुरलाई पनि धेरै शुभकामना, यस्तै मेहनत गरेर अगाडि बढ्नुहोस्,
उहाँले चाहिँ के गर्न सक्नुहुन्छ?
बधाई छ, एकदम बधाई छ यहाँलाई।
बधाई छ।
आफू स्वस्थ रहनुहोस्।
ल
अब यो कसले जित्नुहुन्छ भन्ने कुरा सीताजीले नै घोषणा गर्नु।
टप टू
यो चाहिँ हामीलाई चाहिने कुरा हो होइन। यहाँ चाहिँ पास भयो अनि सर्टिफिकेट पायौँ होइन। अब सबैको एउटा काम गर्ने आफ्नो आफ्नो शैली हुन्छ, त्यसभित्र पनि विशेष मेहनतीहरू हुन्छ नि त होइन। त्यसको लागि हाम्रो राजकुमार
राजकुमारजी ल फेरि पनि बधाई छ यहाँलाई। स्पेसल
एकदम मेहनती हुनुहुन्छ क्या, धेरै नबोल्ने
हो,
काम गरिराख्ने है।
कुराभन्दा काम बढी गर्नुहुँदैछ यहाँलाई, बधाई छ यहाँलाई।
भाषणभन्दा काम बढी।
हो, अनि अर्को व्यक्ति पनि हुनुहुन्छ।
अनि होइन सबै राम्रो हुनुहुन्छ हो, सबैले।
वाह, रसुवाबाट
रसुवाबाट।
रसुवाली चेली
यो चाहिँ एउटा मेजर कप हो होइन।
रञ्जिता,
यो तपाईँले धेरै क्वान्टिटीमा गर्ने बेला चाहिँ चाहिन्छ है। यसको हजुरलाई
बधाई छ।
राम्ररी गर्नु, यसरी नै मिहिनेत गर्नुहोस् ल।
दर्शकहरू, क्यान्सर जस्तो भयानक रोगलाई पनि निको पारेको छ। फोर्थ स्टेजमा पुगेको क्यान्सर रोगीहरू पनि निको भएको मैले यहीँ आएर ती रोगीहरूको मुखबाट सुनेको छु। तर कुन किसिमको जमरा उत्पादन गर्दाखेरि सशक्त ढङ्गबाट काम गर्न सक्छ त? त्यसको बिउ कुन प्रकारको चाहिन्छ, कुन गोबर कसरी मिलाउने, माटोलाई कसरी ट्रिटमेन्ट गर्ने, त्यस पछाडि त्यो जमरा कति दिनमा खाने, यी सबै कुराहरू पश्चात मात्रै त्यो जमरा साँच्चै नै औषधिको रूपमा त्यो जमराले काम गर्न सक्छ। सीता अर्गानिक एग्रोले आज धेरैभन्दा धेरै करोडौँ सम्पत्ति आफ्नो स्वास्थ्य उपचारमा लगाएका र एउटा करोडपति रोडपति बनिसकेको अवस्थामा यो जमरा आफ्नो आफैले उत्पादन गरेर आफ्नो करोडमा किन्न नपाइने, अरबौँमा किन्न नपाइने आफ्नो शरीरको उपचार गर्न सकिन्छ भन्ने जुन किसिमको सीता अर्ग्यानिकले अगाडि बढाइरहेको छ, यो साँच्चै नै अत्यन्त सराहनीय छ, प्रशंसा योग्य छ र धेरै व्यक्तिहरू, विभिन्न जिल्लाका व्यक्तिहरू आएर आज तालिम लिइराखेका छन् र आफ्नो परिवारलाई स्वास्थ्य बनाउनको लागि अघि बढिराखेका छन्। आज तपाईँले सर्टिफिकेट वितरण पनि गर्दै हुनुहुन्छ।
हजुर,
यो कति हो ब्याच?
यो 13औँ होला सायद।
13औँ ब्याच। वाह, कति राम्रो कुरा होइन? योचोटि चाहिँ धेरैतिरको हुनुहुँदो रहेछ, विभिन्न जिल्लाको हुनुहुँदो रहेछ।
हजुर,
लगभग कति जिल्लाको लागि तालिम दिइसक्नुभयो जस्तो छ, केही क्यालकुलेसन छ?
अब धेरै जसो चाहिँ पूर्वतिरकै अगाडि हुनुहुन्छ, झापा, मोरङ, पाँचथर, तेह्रथुम होइन, पोखरा को बेसी हुनुहुन्छ
तालिम लिएर फर्किसकेकाहरूले चाहिँ,
र काठमाडौँवासी। हजुर,
तालिम लिएर यहाँबाट फर्किसकेकाहरूले चाहिँ बेला बेलामा तपाईँसँग कन्ट्याक्ट गरेर यति राम्रो भयो, यस्तो भयो, उस्तो भयो भनेर कति सम्पर्कमा आउँछन्?
एकदम खुसी लाग्छ धेरै। अब मसँग त सम्पर्कैमा रहिरहनुहुन्छ जहिले पनि होइन। अनि धेरै खुसी लाग्छ उहाँहरूले अब दिनमा दिनदिनै सुनाउनुहुन्छ यस्तो उस्तो, अनि काउन्सिलिङ पनि मसँग गराउनुहुन्छ पेसेन्टहरूलाई पनि। धेरै राम्रो छ उहाँहरूले। जे होस् म चाहिँ अब जिउँदै स्वर्ग जान्छु जस्तो लाग्छ उहाँहरूको जुन होइन प्रतिक्रियाहरू देख्दाखेरि चाहिँ होइन। धेरै बुढाबुढीहरूले चाहिँ एकदम आशीर्वाद दिनुहुन्छ मलाई, नानी तपाईँले मलाई नयाँ जीवन दिनुभयो भन्नुहुन्छ। मैले दिएको त होइन, यो जमराको होइन अमृत रस भनौँ, जमराको झोल भन्नुहुन्छ उहाँहरूको भाषामा होइन, यसले दिएको, त्यो पनि म यसको माध्यम बन्थेँ होइन। त्यसले गर्दाखेरि चाहिँ एकदम मलाई अब चाहिँ मऱ्यो भने पनि स्वर्ग जान्छु जस्तो लाग्छ।
जुन किसिमको क्यान्सरलाई जितेर तपाईँ आउनु भएको छ, त्यो किसिमको जितेको जस्तो धपक्क तपाईँको मुहार पनि बलिरहेको छ कि होइन?
हजुर
म विनर हो, म चाहिँ जितेको मान्छे हो भन्ने त्यो होइन,
मृत्युलाई जितेको हो जस्तो होइन।
हजुर,
त्यो फिल गर्छौँ हामी तपाईँमा। ओके सीताजी, अब हामी अहिले चाहिँ धेरै कुराहरू हामी तपाईँको विषयमा त गरिसकेका छौँ।
त्यो हजुर हजुर,
अब अन्तमा चाहिँ तपाईँ के भन्न चाहनुहुन्छ जति पनि तालिम लिन आउन चाहनेहरूका निमित्त महिनामा तपाईँ कतिचोटि तालिम सञ्चालन गर्न सक्नुहुन्छ र चाहनेहरूका लागि कसरी तपाईँ यो ट्रेनिङ गराउनुहुन्छ, गराइदिनुहुन्छ?
मैले चाहिँ महिनामा एकचोटि मात्रै सक्छु म्याक्सिमम्, किनभने म आफै व्यस्त छु, त्यसले गर्दाखेरि।
हजुर
अनि मैले तालिमको हामी कहाँ फी लाग्छ, फी 25-26 हजार भनौँ न, 26,000 फी लाग्छ।
हजुर,
26,000मा चाहिँ सम्पूर्ण अब जमरा व्यवसायीलाई चाहिने सम्पूर्ण इक्विपमेन्ट आउँछ, त्यसैमा आउँछ है।
के के आउँछ त्यसमा चाहिँ?
प्रमाणपत्र मैले दिने भनेको प्रमाणपत्र हो, अरू सबै किनेर ल्याउनुपर्छ। उहाँहरूले लगाउने ड्रेस समेत सम्पूर्ण चिजहरू, मेसिन ट्रेदेखि लिएर बिउ सम्पूर्ण उहाँलाई एक महिनालाई चाहिने बिउ मल समेत मैले यहीँबाट दिने गर्छु। किनभने यहाँबाट तालिम लिएर जानुहुन्छ, अर्ग्यानिकको कुरा गऱ्यो, यहाँ सबै अर्ग्यानिक को कुरा गर्ने, उहाँलाई मैले तालिम दिएर मात्रै पठाएँ भने उहाँ कहाँ मेसिन किन्न जाने, कहाँ अब यहाँको जस्तै भाँडाकुँडा खोज्न जाने, अनि कहाँबाट ल्याउने होइन, जाँदा बित्तिकै अर्ग्यानिक बिउ मल। त्यसले गर्दाखेरि मैले सबै यहीँ तयारी गरेर राखिदिन्छु। एक महिनाभित्रमा तपाईँ खोज्नुहोस् भन्छु, अनि यदि सक्नु भएन भने मैले पैसा लिएर चाहिँ त्यसपछि चाहिँ पैसा लिएर उहाँहरूलाई सामानहरू उपलब्ध गराइदिन्छु, बिउ मलहरू। र अनि यसो हेर्दाखेरि जमरा यत्तिकै उम्रिने चिज हो, 25,000 त महँगो भयो नि त भन्ने धेरै कमेन्टहरू आउँछ होइन।
के भन्नुहुन्छ यसमा तपाईँ, कसरी क्लियर गर्नुहुन्छ?
अनि धेरैजनाले त्यो कुरा चाहिँ मैले भन्दा पनि सिक्नेहरूले नै सोध्नुहोस्, उहाँहरूले 25,000 तिरेर सिक्नु भएको छ, उहाँहरूलाई नै ल्याएको राम्रो। यो चाहिँ उहाँलाई एन्सर चाहिँ उहाँहरूले दिएको राम्रो।
हजुर हजुर, कति महँगो सस्तो?
यो महँगो लाग्छ कि सस्तो लाग्छ? गणेशजीलाई सोध्नुहोस्, गणेश राईजीलाई।
खासै महँगो छैन, किनभने यसमा चाहिँ यो औजारहरू यहाँ पाउँदैन, बाहिरदेखि ल्याउनु पर्ने भएर हामीहरूले त्यो गर्ने सम्भावनै हुँदैन। उहाँले चाहिँ अब सधैँ पहिल्यैदेखिको कन्ट्याक्ट भएको कारणले उहाँले नै ल्याइदिँदा हामीहरूलाई पनि सहज भयो। हामी यहाँ नेपालमा खोजेर त्यस्तो औजारहरू पाउँदैनौँ होइन। त्यसकारण अब उहाँले गर्नुभएको चाहिँ उहाँले यति पैसा लिनुभएको भन्ने चाहिँ हामीलाई चाहिँ लागेन। हामीले तालिम लिइसकेपछि पहिला चाहिँ त्यस्तै लाग्थ्यो, अहिले चाहिँ त्यस्तो लागेन।
हजुर, कति महँगो सस्तो यो के लाग्यो तपाईँलाई?
सर, यो महँगो सस्तो भन्ने कुरो यो माटो हाम्रो बिउ कसरी कहाँबाट आइरहेको छ भन्ने कुरोमा चाहिँ भर पर्ने हो। अब यसको हाम्रो अर्ग्यानिक जिल्ला हुम्ला जुम्लाबाट बिउ आइरहेको छ है, माटो कसरी मान्छेहरूले प्रयोग गरिरहेको छन् र उनीहरूलाई अब सस्तोमा बेच्न सक्छन्। हाम्रो भनेको यो एकदमै अर्ग्यानिक माटो, जङ्गली काहीँ पनि केही मलहरू नहालिएको, युरिया डिएपी कहिल्यै नपरेको ठाउँको त्यस्तो माटो ल्याइन्छ। त्यही भएर त्यसलाई यस्तो महँगो भन्न मिल्दैन।
हजुर गणेश दाइ अलिकति यता आइदिनुहोस् त।
अलिकति
तपाईँ के भन्नुहुन्छ यो विषयमा?
यसमा अब 25,000 तिरेको विषयमा त कस्तो हुन्छ भने अब कहाँबाट यहाँले मगाउनुहुन्छ सीता म्यामले?
25,000 तिरेको विषयमा।
मिसिन कहाँबाट मगाउनुहुन्छ, बिउ कहाँबाट मगाउनुहुन्छ, यो हुम्ला जुम्ला भनेको अब त्यति विकट कहाँबाट मगाउनुहुन्छ, यहाँ स्टोर गर्नुहुन्छ, अब कति लगानी लाग्यो त्यो चाहिँ अब उहाँलाई हामी भन्छौँ तपाईँ घाटा नपर्नुहोस्, जे होस् अब त्यो हामी लान्छौँ, तपाईँ कहाँबाटै हुनुपर्छ र लान्छौँ भनेर म चाहिँ भन्छु।
हस् हस्,
खासै महँगो होइन त्यो चाहिँ।
हजुर, महँगो होइन।
हजुर हस् सीताजी, यहाँलाई हामी धेरै धेरै धन्यवाद दिन चाहन्छौँ र केही छ क्वेसन?
म अलिकति यसमा थप्न चाहेँ, सबैले पनि भन्नुभयो होइन।
हस् हस् हस्,
अब जस्तो कि अहिले दिदीले पनि भन्नुभयो कि पूर्वतिरका मान्छेहरूको आगमन धेरै छ भन्नुभयो, तर अझैसम्म पनि कर्णालीका ती जनताहरू सामान्य सिटामोल नपाएर मर्छन् होइन।
हजुर हजुर हजुर
तर यसको पाउने बिउ पाउने ठाउँ त हुम्ला जुम्ला नै रहेछ। ती कर्णाली प्रदेशका व्यक्तिहरू होइन सानो सिटामोल नपाएर मर्छन् भनेपछि ती व्यक्तिहरूलाई सिटामोल नपाउनु भनेको अन्य ठुला रोगहरूलाई दाँच्दाखेरि त धेरै फरक छ।
हजुर हो नि।
तर ती पश्चिमेली व्यक्तिहरू, ती कर्णाली प्रदेश, ती 5 नम्बर प्रदेशतिरका व्यक्तिहरू अथवा ती रोगीहरू अथवा ती पीडितहरूको लागि यहाँ सजिलै अथवा त्यस्ता किसिमका व्यक्तिहरूलाई सन्देश चाहिँ के दिन चाहनुहुन्छ दिदीले चाहिँ?
म उहाँहरूलाई के सन्देश दिन चाहन्छु भने उहाँ कर्णालीबाट पनि आउँछ, मलाई भेरीबाट पनि आउँछ, धेरैजना मलाई 75 जिल्लाबाट फोन आउँछ, इन्क्वायरी आउँछ।
हामीले खान पर्ने 115 प्रकारका चिजहरू रहेछन्, भनौँ न पाउनुपर्ने तत्त्वहरू, तर यो जमराबाट 90 प्रकारका पाइन्दछन्। यो चिने श्रीखण्ड नचिने काठ, यो खाएपछि बल्ल आउँछ छाँट। मेरी श्रीमतीले भन्थिन् मलाई बोलाउँदा पहिले राजा, मेरी श्रीमतीले मलाई बोलाउँदा पहिले भन्थिन् राजा, पछि अदालतमा मुद्दा आउँछ मुद्दा हालेर बजाइदिन् बाजा। त्यही कारण मलाई भेट्यो सुगरले आज, त्यो भएर कम्मर कसे घर नबसेर सीता अर्गानिकमा पसे। मेरो नाम अब जमरा जुसे, म अब जमरामा फसे फसे। अब मर्छु कि भन्ने विचार थियो, 2-4 वर्ष बाँच। हरे राम हरे राम, नेताहरूको बुद्धिमा कहिले लाउला घाम। अब यी नेताहरूलाई यो जुस खुवाउनु पर्छ झ्याम झ्याम। यो जुस खुवाएपछि नेताले खाँदैनन् घुस, बल्ल हुन्छ देशको विकास, जनताले पाउँछन् बल्ल निकास। कहिल्यै नखानु होला घुस, कहिल्यै नछोड्नु होला जमराको जुस। 25,975 तिरे, तर यहाँ त 15-20 हजारको त सामानै पाइँदो रहेछ। हामीले बिउ पाइनेछ, भाँडा पाइनेछ, के अरे मोल पाइनेछ, चम्चा पाइनेछ, कहाँ हामीलाई बनाउनु पर्ने सबै आवश्यकता चिज सबै यहाँबाट पाइँदो रहेछ। होइन नि, कसैले नि भोको पेट त काम गर्न सक्दैन।
सुरुमा तपाईँलाई अलिकति महँगो जस्तो लागेको थियो,
होइन, मान्छेले भनेको थिए त्यहाँ गएपछि 25,975 किन तिर्ने, यहीँ छिर्ने होइन, घरै बनाउने सिलाउने भनेको थिएँ। तर पावर के रहेछ भन्दाखेरि पावर यो रहेछ भन्ने पनि बुझियो। यो पैसा तिरेको ट्रेनिङ दिनेको लागि रहन्छ, हाम्रो लागि रहेछ। कुरो बुझ्नु होला, छिटो यता कुरो कुद्नु होला, अनि त्यो भाषा भुषा बनाएको ठाउँतिर खाना नकुद्नु होला। हरे राम हरे राम, तपाईँको बुद्धिया लाओस् घाम, त्यसरी जता पाए उतै नफाल्नुहोस् दाम, त्यसले गर्दैन काम। राम्रोसी कुरो बुझ्नु होला, छिटो ट्रेनिङले नकुद्नु होला। कुरो बुझे आफूलाई नत्र चैते आफूलाई। म नेपाल भूषण थापा, घर पोखरा, 5-7 दिन भयो यहाँको। म सेवन गरिरहेको छु, मलाई स्वास्थ्यलाई फाइदा गरिरहेछ।
योभन्दा पहिला चाहिँ गर्नुभएको थिएन?
गरेको थिएन।
ट्रेनिङ गर्ने विचार चाहिँ किन गर्नुभयो?
म बाँच्नु पऱ्यो, पहिले सुरु बाँच्नु परेन। मै सुगर प्रेसरले म सिद्धिन लागेँ। आफूले बनाएर खान सकिन्छ भन्ने सोचेको थिएँ, तर यहाँ आकाश जमिन फरक रहेछ।
सीता अर्गानिक एग्रो प्राइभेट लिमिटेडमा हामी छौँ। जमराको जुस बनाउनको लागि तालिम किन जरुरी छ त? तालिम लिइसके पश्चात उहाँहरूको अनुभव के छ त? हामी उहाँहरूसँग नै प्रत्यक्ष कुराकानी गरौँ। नमस्कार बुबा।
नमस्कार, मेरो नाम चाहिँ गणेशबहादुर चामलिङ राई हो। मेरो घर चाहिँ सुनसरी धरान हो।
तालिम नै लिनुपर्छ भन्ने चाहिँ तपाईँलाई पहिला त लाग्थेन होला, कसरी चाहिँ यो सिक्नै पर्ने रहेछ भन्ने कुरा लाग्यो तपाईँलाई?
यो भनेको चाहिँ बाटोतिर बेच्नु थुप्रै राखेको छ। अनि त्यो खाँदा चाहिँ अब कस्तो भनेदेखि डायरिया लाग्ने, अनि धेरै हाइजेनिकहरू पनि हामीले हेर्नुपर्ने रहेछ, साफसफाइ हुनुपर्ने रहेछ। त्यो चाहिँ अब बाटोमा राखेको चाहिँ धुलो लागिराखेको हुन्छ, वस्तुलाई खुवाउने घाँस जस्तो काटेर थुपारिराखेको हुन्छ। त्यो कारणले हामीलाई त्यो डायरिया लाग्ने भएको रहेछ।
कति फरक पाउनुभयो सिक्दा र नसिक्दामा?
यो त धरती र आकाशकै फरक पर्यो। किन भन्दाखेरि अब नसिक्दा चाहिँ मलाई के लाग्थ्यो भने दसैँमा लगाउने जमरा जस्तै मैले सोचेको थिएँ, तर त्यस्तो खाले चाहिँ यहाँ होइन रहेछ। धेरै मेहनत गर्नुपर्ने, अनि यसको तरिकाहरू पनि धेरै छ, अनि मान्छे पनि एकदम जाँगरिलो हुनु पर्यो। त्यो अल्छे मान्छेले त यो गर्नु सक्दैन, सिधै कुरा।
नमस्ते हजुर, मेरो नाम मोहन राई, घर चाहिँ खोटाङ। समस्या मेरो भन्दा पनि मेरो ममको चाहिँ फोक्सोमा अलिकति प्रब्लम थियो। अनि भर्खर भर्खरै हो, खासै मैले यो जमराको जुसको बारेमा चाहिँ चासो गरेको थिइनँ। अलिकति ममको प्रब्लम भए पछाडि चाहिँ यसो सर्च गर्दै जाँदा यहाँ दिदीसँग भेट भएर यहाँ बुझ्न आउँदा चाहिँ अब अलिकति ट्रेनिङ गरेको मान्छेले होइन, अलिकति अनुभवी मान्छेले चाहिँ उत्पादन गरेको जुस खुवाउनुपर्छ, जहाँ पायो त्यहीँको जुस खुवाउनुहुन्न भनेर भन्नुभयो। त्यही भएर म पनि आफ्नै फ्यामिलीलाई विशेष ममलाई खुवाउनुको लागि चाहिँ ट्रेनिङ गर्न आएको।
मेरो मन्दिरा भट्टराई हो। म चाहिँ अहिले पथरी मोरङबाट आएको हो, तर बसाइ चाहिँ अहिले मेरो ललितपुर हो। जमरा उत्पादन गरेर खुवाउनको लागि म सुरु पनि गर्न लागेको थिएँ र मैले चाहिँ जति सोचेको थिएँ त्यो सोचे भन्दा सजिलो चाहिँ रहेनछ होइन, अलिकति धेरै गाह्रो रहेछ। अब माटोहरूलाई पनि एकदम अर्ग्यानिक गर्नुपर्ने, ट्रिटमेन्ट गर्नुपर्ने, अनि बिउ पनि अब अर्ग्यानिक हुनुपर्ने, अरू शुद्ध छ कि छैन भनेर त्यसलाई परीक्षण गर्नुपर्ने।
धेरै नलेजहरू हुनुपर्ने आवश्यकताहरू रहेछ। र मैले चाहिँ सोचेको थिएँ अब माटोहरू खेतबाट उगाएर ल्याउने, सट्ठ राख्ने, बिउ लाउने, त्यसरी उमार्ने, काट्ने, खुवाउने त्यस्तो गरिरहनु भएको छ हाम्रो साथीहरूले उहाँतिर। तर त्यो सोचे जस्तो रहेनछ।
मेरो घर दोलखा। समस्या भन्ने चाहिँ मलाई चाहिँ यस्तो पाठेघर समस्या छ कि अब यस्तो सेतो पानी बग्ने अनि यस्तो साइडपट्टि दुख्ने, टाउको दुख्ने त्यस्तो थियो। अनि घरमा नि उमार्छु अनि अरूलाई नि खानिदिन्छु भनेर गरेको थिएँ। अब नसिकिकन गर्दा त धेरैमा मिलाउनै सकिँदैन रहेछ। अब माटो ट्रिटमेन्ट गर्नु पर्दो रहेछ, अब सबै अर्ग्यानिक नै ल्याएर गर्नु पर्दो रहेछ। हामीले त्यसमा त मात्रै पुर्याउनै सकिँदैन। अब किनभने घरमा त अब छिस्रिक्कै रोपेर त्यो माटो र के अरे गेडा मिसाएर रोपेको र यहाँ चाहिँ यस्तो गरेर मिलाएकोमा धेरै फरक देखियो।
मेरो नाम हिरा लामा, सर्लाही लालबन्दीबाट। म चाहिँ समस्या मेरो आफ्नै यो टन्सिल 4 वर्ष चाहिँ हुँदाखेरि अब डक्टर कहाँ गयो, औषधि दिन्छ, 2 दिन दियो, हरायो 2-4 दिन, फेरि बल्झिन्छ, अनि फेरि गयो, फेरि समस्या त्यही पऱ्यो। क्यान्सरसम्म निको हुन्छ जमराको सेवनबाट भनेपछि। अब जमरा त भन्यो, अब हाम्रो गाउँघरमा पनि उत्पादन हुन्छ जमरा, तर कस्तो हिसाबले उत्पादन गरेर हामीले खाँदाखेरि चाहिँ जमराले फाइदा गर्दो रहेछ भनेर चाहिँ हाम्रो दिदीको नम्बर युट्युबबाट लिएर चाहिँ म यहाँ कन्ट्याक्ट गरेर यहाँ सिक्नको लागि आएको। र यसलाई चाहिँ बनाउँदाखेरि हामीले एकदम अर्ग्यानिक हुनुपर्दो रहेछ। जस्तै बजारमाहरू धेरै किसिमकोहरू पाइन्छ, त्यो उनीहरूले कुन किसिमले उत्पादन गरेको त्यो त हामीलाई थाहा छैन। र हामीले आएर यहाँ बुझ्दा चाहिँ माटो पनि ट्रिटमेन्ट गरेको हुनुपर्दो रहेछ, गाउँ जब हामीले उमार्ने राखेको पनि एकदम अर्ग्यानिक हुनुपर्दो रहेछ। बजारमा अहिले हरेक किसिमको विषादी मिसाएकोहरूको पाइन्छ, त्यसबाट उमारेर खायो भने चाहिँ उल्टो साइड इफेक्ट गर्दो रहेछ हामीलाई।
मेरो नाम मिरा शाह, म सिमराबाट आएको। मलाई अलिकति मेरो पाठेघरमा समस्या थियो, अनि त्यो कारणले अनि उहाँ हेटौँडामा पनि धेरैजनाले बनाएर बेच्नुहुन्छ होइन। त्यहाँ मेरो फुपू फुपाजूहरूले खाइसिन्थ्यो। अनि मेरो फुपू फुपाजूले भन्नुभएपछि म त्यहाँ गएँ बुझ्नलाई। अलिअलि मैले त्यहाँ सिकेँ। सिकेर अनि मैले घरमा आएर आफैले उमारेर म आफू पनि खान्थेँ, अनि अरू 10-15 जनालाई नि खुवाउँथेँ होइन। अनि मैले त्यो गर्न थालेँ भन्दैछु।
फेरि यहाँ आउन चाहिँ किन चाहनु?
अनि मैले त्यो गर्न थालेपछि चाहिँ युट्युबहरूमा निकालेर हेर्न थालेँ होइन। एक दिन दिदीको मैले लाइभ हेरेँ। लाइभ भिडियो हेरेपछि मैले बुझेँ कि हामीले गरेको तरिकाहरू गलत रहेछ होइन, हामीले यसरी गर्नु हुँदैन रहेछ भन्ने बुझेर मैले दिदीलाई युट्युबबाटै फ्रेन्ड रिक्वेस्ट पठाएँ फेसबुकमा। अनि म दिदीसँग कुरा गरेँ। अनि अब यहाँ आएपछि चाहिँ माटोको ट्रिटमेन्टहरू धेरै हुँदो रहेछ, अनि गहुँ जौ पनि अर्ग्यानिक हुनुपर्ने रहेछ। अब हाम्रो उतातिर त अर्ग्यानिक गहुँ जौहरू पाइँदैन नि त, अनि त्यसैले धेरै फरक छ।
नमस्ते, म चेसमाया गुरुङ पोखराबाट आएको। मेरो नि हल्का समस्या छ ग्यास्ट्रिक, अनि बाबा मम्मीलाई पनि अब रोगी हुनुहुन्छ, त्यही भएर ट्रेनिङ लिन आएको।
मेरो नाम राधा गेवाली हो, नक्खु एकान्तको हो।
अब अर्ग्यानिक तपाईँले बनाएको पहिलेको जस्तो होइन, अब चाहिँ एकदम मजाले काम गर्न सक्ने अर्ग्यानिक जुस तयार गर्न सक्नुहुन्छ तपाईँ।
हजुर, सकिन्छ।
कलेजोको समस्या भएका व्यक्तिहरूलाई चाहिँ यसले झन् नराम्रो पुर्याउँछ अथवा यसले चाहिँ असर पुर्याउँछ भन्ने कुरा आइराखेको छ। यो चाहिँ यो प्रश्नबाट हामी सुरुवात गरौँ न।
यदि त्यो सही तरिकाले बनाएको छ भने कसैलाई पनि हानि गर्ने चिजै छैन त्यहाँनिर। तपाईँको अमेरिकामा, युरोपमा धेरै वैज्ञानिकहरूको नाम लिएरै साध्य छैन होइन। धेरै पहिला सुरुमा चार्ल्स स्नाबल भन्नेले 1930तिर होइन, 1930तिर गर्नुभयो। त्यसपछि 1970कोतिर डाक्टर एन विकमरले गर्नुभयो। विभिन्न डक्टरहरू, विभिन्न साइन्टिस्टहरू हुनुहुन्छ, हरेक चिजमा एउटा एउटा चिज निकाल्नु भएको छ। कसैले B17 छ जमरामा भन्नुभएको छ भने कसैले इकोमा, भिटामिन इको मात्रै उहाँले फाइन्ड आउट गर्नुभएको छ जमरामा कोमा पाइन्छ भनेर, कसैले चाहिँ क्लोरोफिलको मात्रा एकदम हाई छ भनेर गर्नुभएको छ। हरेक डक्टरहरूले लिभर टनिक भनेर चाहिँ यसलाई नाम दिनुभएको छ। र अर्को तपाईँले किङ अफ फुड होइन, खानाको राजाहरू मध्येमा पर्छ भन्नुभएको छ। र हाम्रो सबभन्दा ठुलो कुरा त बुझ्नुपर्ने कुरा चाहिँ जमरा औषधि होइन, र जमरा भनेको हामीले रोग लाग्नुभन्दै पहिले खाने चिज रहेछ होइन। हामीले दैनिक खानामा युज गर्ने चिज प्रयोग गर्नुपर्ने रहेछ जमरा, न कि रोग लाएर ग्रसित भएर अथवा क्यान्सर पेसेन्टहरू झन् अहिलेको सन्दर्भमा त डक्टरले हामी कहाँ जमरा खान आउने भनेको प्रायःजसो कुनै औषधि नलाएर हो हैन, डाक्टरहरूले बचाउनै नसकेपछि ल अब घर लगेर उपचार हुँदैन, घर लगेर राख्नु भनेको मात्रै प्रायः जसो आउने हो। र अहिले जब इन्टरभ्यूहरू बाहिर गयो, अहिले हरेक चोकमा जमरा बेच्ने चलन आयो। त्यसपछि चाहिँ अलिकता मर्निङ वाक जाने निरोगीहरूले पनि सेवन गर्दा राम्रो हुने रहेछ भन्ने कुरा बुझिरहनु भएको छ अहिले। र त्यसमा पनि जमरा चाहिँ जुनसुकै जमराले काम गर्ने होइन, जमरा अमृत हो, जानेन भने विष हो भनेर विज्ञहरू भन्नुहुन्छ। त्यसको मतलब चाहिँ जमरा यदि तपाईँले सही तरिकाले उमार्नु भएछ, तपाईँ जमरा कतिको जान्नु भएको छ त तपाईँले जमरा उमार्नु, त्यसको हाइजेनिक कतिको मेन्टेन गर्न सक्नुहुन्छ, त्यसमा चाहिने चिज नचाहिने चिज, खाद्य अखाद्य वस्तुहरू कसरी तपाईँले मूल्याङ्कन गर्नु सक्नुहुन्छ, त्योमा तपाईँले जानकार हुनुपर्छ। त्यो जान्ने व्यक्तिसँग तपाईँले एउटा तालिम जस्तो ल्याउनुपर्छ, अनि मात्रै जमरा उमार्न सकिन्छ।
Channel.com हामीलाई सब्सक्राइब गर्नुभएको लागि धेरै धेरै धन्यवाद। बेल आइकन पनि दबाउन नभुल्नुहोला।